हेलो हेलो एभ्रिवान, आज चाहिँ हामी जाँदैछौँ कालुपाण्डे डाँडातिर घुम्न। सो रुममा बसेर एकदम बोरिङ फिल भइराखेको थियो। धेरै दिनपछि शक्ति दाई, विनय चौधरी साथी अनि म चाहिँ हामी कहाँ जाने भन्दाखेरि डाँडातिर जाऊँ भन्दा चाहिँ हाम्रो विनय साथीले चाहिँ कालुपाण्डे डाँडातिर जाउँ न त भनेर आज हामी त्यता डाँडातिर निक्लिरहेका छौँ। चारैतिर हरियाली अनि खुलिएको आकाश अनि यहाँबाट देखिने काठमाडौँ भ्याली, वाउ। अनि बाटो चाहिँ कहीँ खाल्डाखुल्डी, पिच एकदम उत्रिएको थियो। पहिला त राम्रो नै थियो, अहिले चाहिँ अलि खाल्डाखुल्डी भएको रहेछ, तर काठमाडौँ भ्यालीको भ्यू चाहिँ वाउ हो क्या यहाँबाट। उहाँ चाहिँ हाम्रो आदरणीय शक्ति कप चन्द दाई, हाम्रो सल्यानी माटोले जन्माएको हिरा, राष्ट्रिय गायक। उहाँसँग यसरी दिनहरू बिताउँदा, यसरी टाइमहरू पार्टिसिपेट गर्न पाउँदा होइन, यसरी घुम्न जाँदा चाहिँ एकदम छुट्टै खालको रमाइलो हुन्छ। हामी छन त ओल्नो पल्लो घरमा छौँ, यसरी बोलाउँदा पनि सुन्छौँ, तर हाम्रो भेट चाहिँ हप्ताको एक दिन हुन्छ। त्यही भएर आज चाहिँ हामी टाइम निकालेर दाजुभाइ टक्क माथि डाँडातिर यसो मुड फ्रेस गर्न हावा खाँदै जाउँ न त भनेर अगाडि बढिरहेका छौँ। सो फाइनली हामी चाहिँ एकदम गन्तव्यको नजिक नजिक आएको जस्तो फिल भइराखेको छ, तर अझै माथि छ, तर हामी कालुपाण्डे डाँडादेखि अझै तल नै छौँ।
के छ अरे? मलाई यहाँ आइसकेपछि होइन, पृथ्वीनारायण शाहले शिवपुरीको डाँडामा गएर काठमाडौँ उपत्यका हेरेपछि यो सबैलाई एउटै उपत्यका बनाउने जुन खालको सोचाइ आयो नि दिमागमा, त्यस्तै मलाई पनि आइरहेको छ। ऊ त्यो डाँडा छ नि,
पृथ्वीनारायण शाहको राइट ह्यान्डलाई मारेको
त्यो पारीको डाँडा त्यसलाई काटेर पल्लोपट्टि हामी बस्ने घर पनि देखिने घर, हामी बस्ने घर मात्रै छेकियो कि यहाँ त, अरू सबै देखियो।
डाँडा चाहिँ छेक्यो क्या।
त्यही भएर म चाहिँ
उहाँबाट है हामी आएको नि त, त्यहाँनिर सिधा अगाडि यताबाट।
माथि कहाँ?
यो चाहिँ यहाँनिर एयरपोर्ट।
त्यो त गुम्बा, व्हाइट गुम्बा होइन?
अनि यहाँनिर चाहिँ धरहरा।
एकछिनमा यहाँको यो रमाइलो भ्यू हेरेर हामी अझै माथि डाँडामा पुग्ने विचार गऱ्यौँ। सो अझै माथि रमाइलो छ, चिसो चिसो वातावरण छ भन्ने सुनिसकेपछि हामी अझै
एकदम रमाइलो भइराखेको छ। कोठामा बस्दा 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 बोर लागिसकेपछि हामी निस्किँदैछौँ डाँडातिर हरियाली। चौकीदारलाई अगाडि कोही लाग्नै हुन्न, फेरि त्यसलाई हान्नै पर्ने रे, टप्नै पर्ने रे। NS 200सँग यो के भन्छ नि राइडर 125 प्रतिस्पर्धा हो हाम्रो पुरै। बाटो सानो छ र मात्रै हो, नत्र त हामीले पनि जाने हो। सो यता चाहिँ पुरै चिसो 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 मौसम फिल भइराखेको छ। कस्तो लागेको छ अगाडि। ओ मा, स्वर्गको जन्नत। तर राम्रो छ है, मजा आइरहेको छ। सो एकदम दामी के भ्यू चाहिँ, बाटो चाहिँ यस्तो बवाल छ नि। सो काठमाडौँ बसेर कोठामा बसेर बोरिङ फिल हुनुहुन्छ भने कुन ठाउँ अरे साथी हो? कालु पाण्डे। मेकअपदेखि माथि डाँडातिर आउनु होला कालु पाण्डे। सो एकदम दामी भाइब छ, यस्तो मजा छ। आमामामामामा। चिसो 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 क्या फिल भइराखेको छ क्या।
यहाँनिर चाहिँ एउटा बोर्ड थियो अनि बोर्डमा चाहिँ लेखेको थियो कुहिरो डाँडा यता तलतिर सिकाइरहेको थियो अनि कालुपाण्डे डाँडा चाहिँ माथितिर। हामी चाहिँ कालुपाण्डेतिर लाग्यौँ।
कस्तो मजा आयो हेर्नु न कुरे। जाऊँ न, जाऊँ न, जाऊँ।
माथि पुग्ने।
जाऊँ जाऊँ। आइसकेपछि त जाने के। तर साँच्चै भन्नुपर्दा यस्तो दामी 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 दामीवाला भाइब छ कि। आहा। आज लिँदा यस्तो मजा फिल भइरहेको छ। यस दाइ। फर्स्ट टाइम हो, अलि तल डाँडासम्म चाहिँ आएको थिएँ म, यहाँ चाहिँ आएको थिइनँ। सो यहाँ चाहिँ अब त्यही हो।
सो गाइस, फाइनली हामी चाहिँ लास्ट गन्तव्यतिर आइपुग्यौँ।
कालु पाण्डे समाधि।
यही हो।
त 360 रेसी ढाँडा पनि छ।
कहाँ हो जाने?
सो अब अघि शक्ति दाइले आन्न आन्न भन्नुहुन्थ्यो, अब अहिले अगाडि अगाडि लागेर कहाँ पुर्याउने पत्तै छैन। राम्रो राम्रो ठाउँ पाएपछि बोटाले यस्तै गर्ने क्या। के हो त अघि जान्न भन्ने मान्छे त अहिले त अगाडि अगाडि लागेर कुदाउनु भएको छ त यार अगाडितिर।
जति माथि गयो त्यति राम्रो आउँछ सन्तोष, जति माथि गयो त्यति राम्रो आउँछ। अब योभन्दा माथि क्या होला भन्ने मलाई क्युरियोसिटी भइसक्यो क्या यार। तर अब योभन्दा माथि त छैन, योभन्दा माथि त ऊ त्यहाँ।
योभन्दा माथि ऊ त्यहाँ हो नेपालको झन्डा।
बड्डा यहाँ तिमी कतिचोटि आएछौ बिना?
यस दाइ
म त धेरै आइसकेँ, मेरो त पहिल्यै यहीँ बस्थेँ नि त।
के छ यहाँको विशेषता?
यहाँको त्यही रिसोर्टहरू, त्यो भ्यू टावरहरू।
काठमाडौँमा पनि यस्ता परम्परागत घरहरू, मौलिक घरहरू हेर्न पाइन्छ, बरु गाउँमा छैन।
ए ऊ यतातिर एरोप्लेन क्र्यास होला त, एरोप्लेन क्र्यास भएको ठाउँ त्यहीँ छ।
के छ अरे?
माथिको चिसो चिसो मौसमसँग रमाउँदै खाजामा चटपट पानीपुरीहरू खाँदै अनि हामी चाहिँ फेरि रुमतिर फर्किँदैछौँ, किनकि हामीलाई मौसमले च्यालेन्ज गरिसकेको छ।
त्यस्तो जिउै छैन, मर्न लाग्छ फेरि मलाई, यसैले माऱ्यो भने मलाई मुद्दा सुद्धा लाग्छ।
रुमतिर फर्किँदै थियौँ, बाटोमा फेरि भ्यू टावर देखेपछि हामी फेरि यता आएर फेरि छुट्टी रमाइलो गर्दैछौँ।
त सत्य लाग्यो। देखाऊ कोसँग बोल्यो, प्रुफ देखाऊ, देखाऊ देखाऊ।
बोलिरहेछन् ए भिडियो हेरेर बसेर। सो गाइस, सो आजको दिन चाहिँ यसरी बितिरहेको छ, जस्तो रमाइलो गर्दै। अनि आजको हामीले
जिब्रो तपाईँको पनि मुख खोला खोला हेर त गरेलो माछा लिन मुखमा हालिदिएर क्या लड लड गर्नुहुन्छ। अझै जिब्रो फर्किने नै मर्ने।
चिरचिर चिरचिर बोल्न थालेको क्या,
त्यस्तो बोल्नै मन अल्छी लाग्ने भए त बोल्दै नबोल्ने गाडी नबोल्न हालिदिने नटोक्ने।
होइन म चिरचिर बोलिरहेको थिएँ नि त्यही भएर हो। सो आजको दिन एकदम रमाइलो भयो,
धेरै दिन भइरहेको थियो होला मान्छेले यो सन्तोष र शक्तिचन्द ऊ किन साथ सोबत छुट्यो, किन आउँदैनन् भन्ने मानेको थियो।
छुट्यो अनि के आयौँ।
मेरो भाइको मङ्गलबार मात्रै के गर्ने, एक त हाम्रो नेपाल सरकार नयाँ सरकारले शनिबार र आइतबार 2 दिन बिदा थपेको थियो। त्यसैमा यहाँको चाहिँ अफिस जब गर्ने ठाउँमा मङ्गलबार पनि बिदा दिइकन आज मङ्गलबार यसो मङ्गलबार बाहेक अरू बेला उहाँलाई 7 6 का 6 दिन अफिस जानुपर्ने।
आज मङ्गलबार घुम्न आइदिरहेको छ अफिस पुरै कारण
त्यही भएर व्यस्तताका बस्ने हुइती वरेटा परेटा बस्छौँ। मेरा घर त्यो सानो तुरुक्क केही गरेर आएको सुनिन्छ कोठाबाट, भेटघाट हुन्न। म सुत्ने बेला उहाँ आउनुहुन्छ, म उहाँ जाने बेला म लाइभमा ए ठोका ठोका प्लेन उडाओ भन्दै हिँड्छ।
मस्त प्लेन उडाओ शारदाको होइलमा चाहिँ गए। सो आजको दिन चाहिँ एकदम रमाइलो भयो। सो दाइ एकदम कस्तो लाग्यो, मजा लाग्यो होइन?
हेर त हित्ती पनि गाउँ जस्तो क्या, फेरि राम्ने पनि कस्तो त्यो कोठामा बसी बसी न बाहिर हरियो छ कि परियो छ थाहै नहुने।
टक्क हाम्रो सल्लेनको भाइ अनि घुम्नुपर्छ क्या, त्यही भएर हप्तामा एकचोटि बाहिर निक्लिनु भन्छु क्या म।
सर तपाईँलाई जहिले स्वाद पऱ्यो त्यसले घुम्ने त हुन्छ र, हाम्रा त घुम्ने हुन्छ र आफैलाई स्वाद पऱ्यो घुम्ने, आफूलाई स्वाद नपऱ्यो
सरकारी जागिरीवाला भाउजू त्यस्तै हुन्छ क्या,
तेरो जागिरी तल उता हिमला र दे. तिमीलाई केही थाहै छैन, मैले सोधेर आइसकेँ। खाप्चो कस्तो गराएको छौ? खाप्चो हेर न, एक त कालो, पहिले झन् कालो, मुखमा केही खानु न, मुखमा आज के ऊ के गरे त्यो तिर्खाइकन एकदमै औरा भएन मर्न लागेको मान्छे हुन्छ त। झट्टकैन हालिदिउँला एउटा बोतल ल्याएर छिटो फेसबुकमा हेर्नुहुनेछ।
सबै कालो, सबै ए टु जेड कालो,
सबै कालो छ अरे उसको।
सबै कालो।
तपाईँको त सबै कालो, त्यही त भने त खाप्चो मन भने त सबै यहाँबाट यहाँसम्म सबै परियो कालो।
यो पनि कालो।
कसको फ्यान हो यार? फुटबल खेलिरहेको छौ?
Messi Messi.
Messi
आज मेसी अर्जेन्टिना जान्छ भाइ, जान्छ, अर्जेन्टिना ढुक्क जान्छ।
जान्छ।
जान्छ। तिमी चाहिँ कसको फ्यान हो भन्देऊ न यार।
मुखको भाषा आउने हो कि नै तपाईँलाई?
फ्रान्स।
त्यहाँ मुखको एउटा समाजसेवी अक्कल बोलेर
फ्रान्स अब के भन्नु है,
ओहो, हामी त आफ्ना मान्छेबाट तिमी त हाम्रो
फ्यान भन्दा पनि खासमा म चाहिँ सपोर्टेड हो होइन पोर्चुगलको, तर
स्पेन बस्छ। तिम्रो CR7ले हारिगयो।
हिजो हाम्रो हिरो जानुभयो, चलो केही छैन। सो उहाँ बराबर कोही छैन है। सबै आजको ब्लग चाहिँ यतिकैमा अन्त्य गर्न चाहन्छु। नेक्स्ट भिडियोमा भेट्नुपर्छ भन्दै आजको भिडियोबाट भन्छु बाई बाई।